तपाईँ चाहिँ लुगा लाउनु त। यो सबै अब त्यो पैसा चाहिँ मलाई क्युआर गरिदेऊ, ठ्याक्कै लगाएर मैले हेर्नु है, यो ठ्याक्कै किनेको यहाँबाट पनि होइन फेरि है, मैले बाहिरबाट मगाएको यो।
के गर्नु त, लगाम त नि।
लु हेर्नु सक्नुहुन्छ ठ्याक्कै त्यसको कति हो प्राइस, ठ्याक्कै दिने।
म त के यहाँ आउँदा त म बिर्केसमा पैसा बोकेर जानु पर्ने होला। यो पनि किन भन्छ सेलमा रे यो सबै यताको
यहाँ हेर्नु, यो ड्रेस लगाउँछु, यो सब मेरो सेलमा हो है लुगाहरू।
केही पनि कसैलाई होइन रे मलाई अरे सेलमा। म त हाँसो लाग्छ
यो चाहिँ मेरो एकदम फेभरेट। यो फेरि हजुर दिएको उहिलेको होइन भने यही कलर हो, यही हो,
मैले दिएको होइन त यो गिफ्ट होइन, कपाल कलरको थियो त यो। उहिलेको कुरा नगर्नु ल, फेरि यही जमानाको कुरा हो नि फेरि यो।
यो जमानाको होइन, एक वर्ष दुई यही लगाएर जान्छु।
तिमी अहिले यो लाएर जानु लागेको
अब बुट लगाउँछु नि त म त, जाडो हुन्छ अनि। कस्तो राम्रो छ,
त्यो बुट चाहिँ जिन्दगीमा नछोड्ने भयो नि तिमीले। म त दिक्कै लाग्छ अरे आमा र छोरीले जहिले आयो नि फेरि खुट्टा नि बढ्दैन, छोरीको नि बढ्दैन आमाको नि।
कस्तो राम्रो देखेको।
हाम्रो त फेरि वर्षेनी पछि बुट फेर्नुपर्छ।
आमाको चाहिँ बुढेसकालमा किन बढ्नु पर्यो नि, कस्तो राम्रो देख्ने नि। तर तिमीलाई तर यस्तो किन नलगाएको तिमीले, राम्रो देख्छ नि यस्तोले, कस्तो राम्रो।
कति छ मसँग? मलाई अलिक सेउसी सेउसी मनपर्छ हौ, खै बुढेसकाल भएर हो कि के भएर हो।
लु छोडिदेऊ लु, अब हिँड, धेरै नकाउनु
यहाँ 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 तिम्रो यो के हो यस्तो? यहाँ त त्यो आफ्नोमा नअटेर भेनाको यो के हो यस्तै हुन्छ, यो लाछा डोडाहरू यस्तै हुन्छ। यहाँ टपक्क यसरी झुन्डाउनु अनि बाँध्दाखेरि छपक्क भेट्छ।
सक्दिनँ म त त्यस्तो। अब
यसरी यसरी झुन्डाएर राख्नु के हो र?
कसको फोन आयो नि, नगराउँ है यहाँ फोन आयो यहाँ।
जाउँ न, जाउँ भएन।
यस्तो भएर के
उसलाई त फेरि जुत्ता हेर्नु न, जुत्ता फेरि
मैले अर्को सेतो लगाएर यही नै लगाएँ मैले त।
गुन्डेनी जस्तै है, गुन्डेनी जस्तै देखेको
म त यहाँ यसरी हेर्नु त राजेन्द्र खड्की, राजेन्द्र खड्की देखिरहेको छु,
है, राजेन्द्र खड्की
तिमीले चाहिँ केही गरेको रहेछ
राजेन्द्र खड्की दाई जस्तो देखेको छु। अब उहीँ गएर गर्ने हो, भ्याउनु परेन।
भ्याएन नि त।
ओ अर्जुन दाईको यहाँ पोका।
किन पोखेको होला कि यो पोका चाहिँ?
अनि त्यो हाल्नु परेन भने म त त्यो बिर्के सिर्के हाल्ने कि भ्याउन त म त अलिकति चिया
ल दिदी र बहिनी ल छु ल
यो के के काम लाउनु पर्ने
हामी चाहिँ अब त्यहीँ
बदाम आयो बदाम आयो भन्दैछ छन्।
अब त्यस्तो भनिदिनु, त्यस्तो भने बदम आयो भन्दैन होला नि त।
बदम
ल नमस्ते सबैजनालाई होइन, मेरो परिवारहरूलाई सबैलाई धेरै माया।
बदम आयो, टमाटर आयो भन्नु छ नि त्यहाँ।
यत्तिको त हुनु परिगयो नि व्यापारीको छोरी अनि।
तर ठिक छ
के अरे अर्जुन दाजु, के छ हाल खबर?
हजुर, ठिक छ।
यिनीहरू कहाँ छ यो?
अनि ह्याप्पी बर्थडे टु you भन्ने तपाईँलाई भएको
हामी चाहिँ अब बर्थडे मनाउनलाई च्वाट तरिकाले जाँदैछ।
अँ त्यो च्वाक तरिकाले नि म छोरीलाई हेर्नु हेर्नु न नाटक।
बेटी बेटी
होइन।
पोकाहरू
कम्ता छैन पोका न त ल फेरि।
होइन,
ए मिक्सा कमन ल जाउँ जाउँ अब।
यस्तो भनिदिने कि
यो अर्जुन दाई है हरायो यहाँनिर, अलिकति अगाडि लानु त, लाक्पा दिदीको बुहारीको के अलिकति
यही हो उसको
उयो होइन, जानु त म जान्छु खै छ त
बोलाउनु त कराएर जान त।
त्यहाँ तान्नु थाल्यो।
के गर्दो रहेछ जान त, यो क्यामेराले नि यसो क्याच गर्नु त, के गर्दो रहेछ त्यहाँ, जस्तो छ त्यस्तै एकदम रियालिटीमा लिएर आउनु त।
मोबाइल
यी जस्तो छ त्यस्तै खिचेर
हेलो हजुर, ए होइन त्यो डायल भएको होला, डायल भएको होला, डायल भएको होला। ल ल, यहाँनिर अर्जुन दाई छैन, अर्जुन दाई यहाँनिर हेर्नु यस्तो छ, यस्तो गरिदिन्छ, यस्तो गरिदिन्छ
आइसक्यो हाम्रो। ए आउनु भयो, म यहाँ उ गर्न लागेँ, गरिदिने थियो अनि त्यस्तो देखाइदिने कि
अफिसमा। यहाँनिर अर्जुन दाई कुनै के गर्नु आँटेको छ अरे। हामी चाहिँ अब निक्लिनु आँटेको, यहाँनिर प्याक भएको छ, सामानहरू प्याक बोकेर हिँडेको छौँ है। एकदम
के गर्दो रहेछ
ए फोन मैले यो वाट्सएपमा अनलाइनमा राखिन्छ,
यस्तो छ, अफिस पनि देखाइदिने भन्छ।
हो र?
म यो उसमा फोन नम्बरमा राखेन गर्छ अब एकछिन।
अनि ऊ उहाँ हेर्नु चियाको उहाँ च्याएर बस्दैछ उहाँ,
खाँदैछ म त
मजाले तन्काउँदै घाँटी तन्काउँदै बसिरहेको होला नि यहाँ, ढिलो भइसक्यो
पर्दाबाट निस्किँदै हेर्दै
किन भाइ
यस्तो पर्दाबाट टुइक्क निस्केर भाग्यो। अनि
माझेले के गर्यो?
पुरा स्वादले खाएको बेला व्यञ्जन मिस्काएर सामुले गएर थर्काएर के टेरे,
स्वादले खाइरहेको होला, टेर्ला जस्तो छ फेरि।
मसँग त 11,000 पैसा रहेछ, 1000 मलाई राख्छु, 10,000 पठाइदिन्छु है।
स्वादले खाइरहेको होला होइन, उहाँ टेर्नु पनि पर्यो नि।
टेर्नु पर्यो नि तिमीहरूको कुरा, खोजेर लिएर आएको हो त।
चिप्सहरू खाने कि नखाने तिमीहरू?
मलाई क्युआर पठाइदेऊ न।
ल्याइदिनु न यिनीहरूलाई। ल आउनु गुरुङ, ए के अरे अर्जुन दाजु यता आउनु।
तपाईँले बोक्नु, यता आउनु, यता लिएर आउनु,
चिसो किन ल्यायो क्या मैले फ्यान्टा स्प्राइट ल
यता आउनु न भने यता। स्प्राइट हो कि फेन्टा हो हामी बुझौँ।
खुट्टा पुट्टा राख्यो के किन जाने
ल आउनु त, धेरै नडुल्नु त अब,
के अगाडि राख्न मिल्छ बाबु?
लुगाहरू झ्याउै लाग्नेहरू।
यो खोल्नु त भने।
स्प्राइट हो कि फेन्टा भन्नु।
उसको
स्प्राइट हो, स्प्राइट हो।
ल आउनु, यहाँनिर धेरै बेसी हुने होइन।
अब सबैलाई राम्रो देखिन्छ।
Good morning.
अघि कसैलाई केही भनेको थिएन, ऊ अब सबैलाई राम्रो
ए गुड मर्निङ।
होइन अहिलेको अहिले देख्दैन, आबुको 10 मिनटमा ठ्याक्कै दामी देख्छ उसले।
त्यो एउटा किन्यो भनेको कस्तो भ्याइने कि मलाई कस्तो टेन्सन भयो।
सबैलाई।
अलि अलि पर बस्नु है, त्यहाँ यत्रो बाघको जस्तो ज्यान लिएर आइपुग्यो अब।
यस्तो नभन् न। आया हामीलाई त फेरि उन्न आउने के अगाडिपट्टिबाट खिच्दा खिच्दियो त अन्त नि हामीलाई।
बाबुजी यो बोक्नु त तपाईँले माथि
यो कसरी हो यो तिम्रो उयो हुँदैन।
हुँदैन नि मेरो त। अह एक खिच्ने
तिनीहरू त कहाँ गएर बस्यो भन् त?
यहीँ सुर्छ।
आउँदैछ।
ए मैले आयो भित्र आयो भन्दा नआउँदैन।
अनि ऊ चाहिँ उसलाई चाहिँ खोज्दा खोज्दा भर्खरै आएको हामी। ल अब जाने सँगसँगै।
ए यस्तो गरिदिन्छ बिहान बिहान छेकिदिने कि फेरि अब।
यस्तो गरिदिन्छ बिहान बिहानै। अलि पर जान्न,
अब कहाँ यहाँ भन्दा कता पर जाने भनेको अरू तिमीहरू कहाँ बस्यो भन् त?
खाजा खाएको अरे क्या?
चाउमिन त यहीँ राम्रो पाउँथ्यो नि त, यहीँ खाएको नि त।
होइन खाइसक्यो अरे खाजा। ल अब कताको बाटो जाने हो भन्नु है।
अब यता त छिर्दैन गाडी, यतै भएर जाने
अन्त नि कताबाट जाने तपाईँ?
यहाँबाट
त्यो मुठी पारेर के लिएको देखाउनु त,
खालि यस्तो गरिदिने कि मलाई के देखाउन पर्ने जम्मा यही कुरा भनिदिने।
त्यो मुठी के गरेको लु देखाउनु नि त, देखाउनु त लु।
भटमास हो कि मलाई भटमास बिहानमा खायो भने उ हुन्छ अरे कि राम्रो हुन्छ र।
अनि किन लुकाउनु चाहिँ, किन लुका त अनि?
अनि यसो खोल्लै छोडेर फालिदिने सर। माया भइकन नभए नि अनि भने जस्तो नभए पनि हुँदैन, भएर पनि काम छैन कि।
वाक्कै लाग्छ भएपछि झनै भन्नु न।
अनि भइदियो भन्छ कि है।
ल आऊ एकछिन पख।
अनि सामु कहाँ बस्ने?
मेरो यत्रै
सामु त हैमा
तपाईँलाई चाहिँ अब बाइकमा पठाउनु पर्ला जस्तै छ, पठाउको बाइकमा।
कसको म हिँड्छु।
ल
भाइलाई त मैले चिनेको जस्तो लाग्यो, देखेको जस्तो लाग्यो।
चिन्नु भयो होला।
नचिने को छ अरे फेरि नेपालमा?
तपाईँ पनि जाने हो, आउनुहोस्।
ल आऊ छिटो।
ए माथि पो आउनु लाग्यो साँच्ची त।
उसले त
कति के होला त्यो गोब्रीलाई म त यहाँ छु त खालि अबेला गर्दा
उसलाई चाहिँ फेरि
के गर्नु लाग्यो हाम्रो ज्वाइँले चाहिँ
डगहरू बिचरा माया गर्नुहुन्छ नि। बिस्कुट किनेर ल्याएको रहेछ क्या, ऊ त्यहाँनिर हालिदियो क्या बिस्कुट।
त्यहाँ
अब जहाँ साथी फेरि
फेरि खायो त ऊ खाएन नि, थाहा छ? ए खायो, खाएछ खाएछ, बिचरा बोकेर लिएर गयो, खाएन नि, अर्को कुरोले खान्छ अब।
आइहाल्छ नि अहिले। यसरी हिँड्दाखेरि चाहिँ होइन,
जाम जाम भएर बल्ल बल्ल आइपुग्यौँ हामी।
अहिले हेर्नु कति जाम
अनि
यसरी हिँड्ने बेलामा गुरुजी यस्तो राम्रो भयो भने पर्लो रमाइलो लाग्छ। अनि गुरुजी फेरि अलिकति इधर उधर दायाँ बायाँ ढाका टोपी सोपी लाउने होइन, अलिकति त्यस्तो भयो भने त फेरि कस्तो कस्तो भने के मलाई। अनि फेरि एउटा एकचोटि हामी एकचोटि उता गएको ड्राइभर त बाबु बोल्दा पनि नबोल्ने है, अनि हाँस्दा पनि नहाल्ने नहाँस्ने।
कहाँ हो है, तर है एकचोटि चाहिँ
हामी हाँस्यो भने उसलाई रिस उठ्यो के हो जस्तो, म त साह्रो पिर परेर टेन्सन भएर
उहाँ जाँदाखेरि है गुरुङ सर, उयो रिभर साइड त्यो के अरे हामी गएको थियौँ नि भ्यालेन्टाइन डेको बेलामा जाँदाखेरिको कुरा है।
त्यो रिभर साइड होटल जाँदा रात्रिकालीन भ्यालेन्टाइन डे त्यो पनि यस्तो हुँदो रहेछ क्या। फेरि बुढेसकालको मान्छेले भ्यालेन्टाइन डेमा मनाउन गएको भए ड्राइभर त्यस्तो पऱ्यो जस्तो लाग्यो मलाई कि। अहिले भर्खरको
यङ यङ भइदिएको भए, छुट्टै युथहरू भइदिएको भए है।
अनि ठ्याक्कै
अनि
तर यो दाइले कहिले मलाई चाहिँ कहिले भनेन ज्वाइँ कति राम्रो देखेको, ज्वाइँलाई कस्तो, कहिल्यै भन्दैन,
अब किन नभन्नु तपाईँलाई मान्छे पनि राम्रै भनेको छु त मान्छे।
कहिले भन्दैन।
तपाईँलाई जहिले भन्छ अरे
नचिनेको मान्छेलाई चाहिँ जबरजस्ती बोलाइ बोलाइ कस्तो राम्रो देखेको तपाईँ।
तर भाइ सुन्नु न, तपाईँलाई जुङ्गाले पनि कस्तो राम्रो देखायो कि, चस्मा जुङ्गा हाँस्दाखेरि दाँत पनि सेतो राम्रो रहेछ। अनि त्यति गोरे पनि होइन काले पनि होइन कि, ठिक्कको। मलाई फेरि यस्तै सेतो केटा भन्दा यस्तै मनपर्छ कि
ठिक्कको है, ठिक्क बनाएको।
गाउँ गएर। वर्ष चाहिँ कति भयो तपाईँ? 26 वर्ष कति?
हजुर 26 र 10।
26 र 10। ए भनेपछि दिन आएको जुङ्गा नआएको अहिले मात्रै त्यही भएर छ।
आयो जाम पनि फेरि यस्तो जाम बाबा, कति
अन्डा चाहिँ
पर्लै
जाम अन्डाको गेडी खाएँ।
तपाईँ र म त टेन्टमा बस्छु आज ल, टेन्टमा।
हजुर। अनि नेपालमा कहाँ ट्रेन आउँछ त?
कस्तो भनिदिन्छ ट्रेन नै छ यहाँ ट्याक्सीमा बसेर के हुन्छ भनेको
टेन्ट
टेन्ट भनेको लु भन्नु त के हो?
डोकोभित्र सुत्ने अरे क्या आज?
कस्तो भनेको।
हुन्न?
बगरमा के, बगरमा यस्तो टेन्ट लगाएर तिर्पल लगाएर तिर्पलमा
अबि म त सक्दिनँ, डर लाग्छ अबि, कसम डर लाग्छ मलाई त। किन होला त्यस्तो डर लाग्छ कि मलाई।
किन डर लाग्ने होला है?
कोठाहरू त खुल्ला गरेर सुत्नुहुन्छ त मेरीको घर नि, स्कुल सुकुलहरू सबै झ्याल पनि नलगा भन्नुहुन्छ
अनि
अनि तलदेखि नै गेट बन्द
मलाई।
सुत्ने बेलामा होस हुनु परेन
यस्तो भनिदिन्छ नि।
त्यस्तो भन्ने कि होला।
होइन साह्रै सुत्ने हो त भने।
सुत्ने बेलामा।
आयो
फिनिस अब भरे भरे खाने हो उसलाई दिएन।
के को भरे खाने हो?
ग्यास्ट्रिक हुन्छ है।
बल्ल बल्ल यहाँ आइपुगेको। बाटो पनि
त्यो यहाँनिर उयो भएको छ अरे क्या भन।
जाम भएर रहेछ, पुरै जाम जाम भएर कति बजी पुग्ने हो। तर रमाइलो ठाउँ रहेछ यहाँ, एकछिन भयो भने टाइम पास हुन्छ। हेलो के गरे, पुरा जाम छ।
यति खोल्नु त ल, हेर त यति पनि खोल्नु सक्दैन। अनि लु हेर, किन टोक्नु नि, म टोक्दिनँ म त।
यहाँ टोक त यहाँ टोक न।
लु
एरामा यिनीहरू
यति पनि
आफ्नो आउने
झगडा गरेर ती माथि झन् यहाँ हात हाल्ने
अनि
ल आइज, तिमीहरू आइज बिस्तारै बिस्तारै।
ठाउँ छैन नि। अर्कोले खोल्न थाल्यो त।
ऊ पर ऊ सामुले खोलेको यहाँ हेर त, यहाँ देख्यौ यी सामुले।
उनीहरू उनीहरूले पाइरहेको बिना मान्छे
अँ हो, उसैलाई चाहिएको है यो, फेरि उसैलाई खोल भनेर
होइन। कस्तो रहेछ
हो र अर्जुन दादा
कस्तो रहेछ भनेर अरे हेर त।
फेरि फेरि के हो यो कुरकुरे फेरि मलाई मन त पर्दैन, म त चिप्स होला भनेर।
पुरा जाम भएर कस्तो के
कुरो लाग्ने यस्तो
तर उसको त बरु यो ज्यानै उता कोठीतिर गएर कोठीतिर गएर एकैचोटि पुगेको भने हुन्थ्यो नि, आनन्दै हुन्थ्यो।
के भएर
आफ्नो एउटा ज्यान त सम्हाल्नुहुन्न, सक्नुहुन्न बिचरा दाजु। धन्न यहाँ कुरो लागेछ कि केही लाग्नु हुँदैन नि, फेरि चिटिक्क चाहिन्छ।
फेरि यहाँ पनि लागेको मेरो भान्जी
उनीहरू हाइट छोटो फाइट ज्यादा भएको मान्छेहरूलाई चाहिँ के भएको छैन, हामी हाइट
यिनीहरूलाई तान, यिनीहरूलाई तान्नु,
यिनीहरूलाई तान त होइन, नचढाउ न, त्यहाँ छोडिदिनु होला नि।
दुईजनालाई तान्नु न।
सामु यता आऊ,
केही हुँदैन कि ल ल त्यहाँ हाततिर बस्नु भने
बाई बाई।
त्यहाँ गएर मात्र छिक्सिरा मात्र बनाएर राख्ने केही हो नि। अनुहार त परेन परेन कि कपाल पनि नपरे।
बिचरा यहाँ निकालिदिँदैछ यहाँ मम्मीको चाहिँ, हेर्नु न यहाँ
अन्त मलाई मात्र भने तिम्रो पनि लाएर छ त्यही यहाँ
निकालिदिँदैछ त होइन। मेरो मोबाइल चाहिँ के भयो आज?
ठुलो पनि ला धुलो पनि ला।
कपाल चाहिँ यति हो त, बिहान 4 बजेदेखिको नुहाएको अहिलेसम्म। ए जम्मैले भ्याइसक्यो यहाँ मेरो सफा गरिदिनुलाई।
आज भोकले
मेरी जिन्दगी में अजनबी का इंतजार है, मेरी जिन्दगी में।
अर्जुन दाजुलाई यतै दाइजो दिउँ, पहिला दिएर पठाइदिउँ हामी।
के हो यस्तो होला भन्ने सोचेको थिएन नि त जिन्दगीमा।
हो
सरल जान पाइन्छ भने त्यो सोचेको नि त नि, यस्तो अब ब्याड लक होला भने के थाहा नि
त्यस्तो सोच्नु भएको थियो।
बिचरालाई कपाल यसो बाटिदिनु उयो गरिदिनु त साह्रै भयो।
है। होइन अहिले गर्मी यस्तो भयो, अहिले म गएर कस्तो दामी बनाइदिन्छु कि ए बर्थडे मनाउने बेलामा दामी बनाइदिइहाल्छु नि मेरो मिसकालाई है।
के भएको छ अरे त्यसको? त्यसको के भयो?
अनुहार त परेन परेन, कपाल पनि भएन कि।
ह्याप्पी चाउचाउ डे।
ओके छ त, सबैलाई
भोक लागेर,
खै यो यता कता कता गएछ,
भोकले यतिकै त झन् धेरै खानु पर्ने मान्छे।
भोक लागेर।
उयो गर न।
उतापट्टि गएछ कि यो यतापट्टि आएन कि
अँ हो,
के अरे
उतापट्टि गयो कि।
उतापट्टि त च्वाक च्वाक हो नि, यतापट्टि आएर हो यो।
सामु यहाँ त एकचोटि अनि मामाहरूले हक पनि गरेको छैन।
अनि म साथी भन, देऊ न भन न, दिनुहोस् भन न।
त्यस्तो त अहिले त मलाई यता आइदियो भने यहाँ अपलोड गर्ने भने मेरो बर्थडे छिटो आइदियो भन्छ।
अनि दिक्क लागेपछि के भन्नु त अनि?
ए हो
म त आज छुट्टी छु सर।
सानो डिस्प्रिन्छ है पुरा।
हजुर बिचमा के बिजी सर त्यस्तो
त्यहाँ धुलोमा नजाऊ, यता धुलो धुलो धुलोमा नजाऊ नजाऊ सानो यता।
म यहाँ बाटोमा कस्तो जाममा फसिरहेको छु हेर्नु न, एकजना मान्छे
किन गर्मी भएर चाँडो भएर नि
यस्तो खानु परेछ जिन्दगीमा।
हानेर
अनि मेरो मोबाइल के भएको क्या?
खै ल्याउ त जाउँ अलिकति मलाई यहाँ
अनि कहिले खाँदैन थियो त दाजु?
कहिले खाँदैन थियो तपाईँ त अन्त।
खानु अलिकति हेर्नु नि, यस्तो पनि जिन्दगी आयो कि ज्याम पर्या भएर कि ज्याम पर्या
भोकले
अचम्मै अचम्मै, दाइलाई चाहिँ भोक लागिसक्यो बिचरा है।
भएर
उसलाई मात्रै होइन, यहाँ सानो सानो बच्चाहरू पनि भोक लाग्यो
उसलाई मात्र होइन सबैलाई भोक लागिसक्यो। यिनीहरू केटाकेटीहरूलाई, बुढाबुढीलाई, बुढाबुढीका आमालाई सबैलाई लागिसक्यो, बाबालाई।
नानीहरू नि सबैले भन्दा काहीँले त लागेन रे, केही खाना मन छैन, एकदम न्याक न्याक्की डुम डुम्ती त्यो त भएर होइन
छैन। अहिले ठ्याक्कै यहाँनिर गिलो चाउपट चटपटे भेट्नु पाए कति खान्थ्यो होला खोर्सानीसँग, डल्ले खोर्सानीसँग।
है। त्यो दिन पनि आयो फेरि उहाँलाई तीसँग जति पनि लगाइरहने हो होइन, तर विश्वास नलाग्ने क्या मैले
होइन, त्यो दिन आयो नि।
के अरे
उहाँलाई तीसँग जहिले पनि लाग्ने, तर विश्वास नलाग्ने कि तर अब मेरो ज्वाइँले त घट्टो है। अहिले दिन मैले भनेको थिएँ
दोकान पनि नरहेछ कि वरपर है, दोकानहरू पनि नरहेछ के।
खानु चाहिँ चाउमिन बनाएर भनेको थिएँ कि मैले। एकैछिन
अब यस्तो नि त हामीले सोच्यौँ अब पुगिहाल्छ भन्ने भयो नि त।
त्यस्तो भयो कि नसोचेको भयो कि
के भयो होला है?
धुलमुल मन पर्दैन मलाई, फेरि धुलमुल उड्या देखेन साह्रो पिर परिसक्यो।
अघि सबै स्कार्फ ओढेर झ्यापमै बेहुली बनिरहेको थिएँ अघि।
हुन्छ यो ब्याग साह्रो राम्रो है, धेरै माया मेरो गीता बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद है।
ए हो, उहाँले पठाइदिनु भएको, कस्तो राम्रो देखेछ क्या, त्यही भएर त भन्दैछु मैले।
हेर न
युकेको। अनि यो चाहिँ मेरो हङकङको बहिनी पठाइदियो है। अर्को व्हाइट कलर लाउँछ, मेरो ड्रेस बहिनी थाहा भने फेरि यो कालो नै मन पऱ्यो कि आफू नि कालो।
हजुर जाउँ न दाजु, यसो दोकान खोज्दै जाउँ त।
जाऊँ न पाउँछ यो दोकान कहाँ यस्तो साल गाडी, यस्तो सल्लाह गाडी जन्मलाई कहाँ तर साह्रो
ऊ त माथि जानु पायो नि हुन्थ्यो त, डाँडा डाँडातिर बरु।
जाउँ न त,
जाउँ तपाईँ र म चाहिँ है, उनीहरूलाई सम्हालेर लिएर हामी जाँदै गरौँ अगाडि अगाडि।
जाऊँ।
ल बाई बाई।
त्यो धेरै कन्डौली हल्लाउने होइन नि फेरि त्यहाँ अगाडि अगाडि गएर
अब पानी खानु त्यहाँ
ऊ त्यहाँ हेर है त्यो
भन्नु सकेको
ओइ आइज दुईजना भित्र।
दुईजनालाई।
जरा यो ड्राइभर
बिचरा भन्दै उहाँ
मलाई ए मेरो त्यो वालेटबाट ल्याउ त पैसा 100 रुपियाँ जति। अब उसकोले त निकाल्दैन होला अनि।
यहाँ छ हौ, मैले पनि बोकेको थिएँ पैसा, अब कता कता गयो गयो।
मेरो छ हौ त्यहाँ वालेटमा खुजुरा
हेलो नमस्ते म्याम, हुन्छ त्यो कन्फर्मेसनको लागि मैले माथि हाम्रो सरहरूलाई मैले दिएको छु होइन, हाम्रो एमडी सरहरूलाई,
50 रुपियाँ भए नि हुन्छ।
पैसा बोक्नु
उहाँले हिजो नै कन्फर्म गर्नुहुन्छ
त्यही छ त हौ मेरो वालेट, उ त्यो ब्यागमा खोल न।
यहाँ छ त हौ, मैले कम्ती बोकेको छु पैसा।
भन्नुभएको थियो, तर म अहिले आउट अफ अफिस छु, म एकछिनमा उहाँलाई कल गरेर अपडेट गरेर म त्यो कन्फर्म गर्नु लाउँछु नि है।
ओहो नाटक फेरि।
हवस् म्याम।
न
के गरेको यो? होइन
यहाँ चाहिँ पक्र न, यहाँ 100 रुपियाँ लिनु लाग्छ त, यहाँ पक्र न, यहाँ ल्याउ न, यहाँ यहाँ।
राम्रो है। यो लिएर जाउँ न, यो होइन यो अर्जुन त 100 रुपियाँ तानिदिनु त।
अन्त सबैतिर के भयो त भनेको
होइन
पैसा त चिनेको के बिना फत्तो के।
ए हजुरले चाहिँ नि, हजुरले चाहिँ कसलाई भनिदियोस् हजुरलाई चाहिँ। ल हिँड्नु त खुर्का न, ल आऊ ल अहिले उसहरूसँग। ल यो उयसमा ब्यागमा राख, मेरो ब्यागमा। ल हिँड्नु त दाइ।
अब यो लागेको छैन कालु,
लाग्छ हौ,
लागेको छैन नि, मजा लाउनु न।
ए कालु सानो काले खै बोले तपाईँ के सर हो बोल्नु
म बोलिरहेको छु तपाईँले।
के अरे त्यसको नाम?
लागेको छैन, त्यो किन लागेको छैन नि त।
किल्ला अरे।
म हुर्किनु नि फेरि यस्तो लागेन भने पनि
अनि सिद्धिन्छ नि मान्छेको।
अनि
रमाइलो भयो, जाम खुल्यो, अब बिस्तारै हामी चाहिँ जाँदैछौँ। यस्तो भएछ नि भोक लागेर नि।
फर्काइन्छ होला अब।
सुपारी बिच रे फेरि एउटाले, सुकुटे बिच भन न, सुकुटी, सुकुटे बिच, सुकुटे।
त्यहाँनिर त उयो खानाहरू रेडी छ होला है।
त्यो टाइमभित्र पुग्नुपर्छ कि।
हामी त बाटो जाम भएर
पुलको
त्यस्तो पनि
पुरै
यतापट्टि साइडबाट आउनु,
देखेको छ हामीले पऱ्यो भने
कता कता आइपुग्यौँ थाहै छैन।
पुल क्रस नगर्नु, तिमीहरू पुल क्रस गरेको हो?
तर यहाँ चाहिँ
यसरी हालिदिएको छ है।
यहाँबाट कति टाढा छ अब उता हाइवे?
खेती पुरै हुँदो रहेछ।
अन्त मलहरू नि यस्तो अर्ग्यानिक मल रहेछ
पुल क्रस नगरिकन, पुल क्रस नगर्नु,
2 किलोमिटर
यो दायाँ बायाँ छ कि सिधै बाटो?
त्यो माथि ओह्रालोबाट पुल निक्ल्यो होइन त,
ल दामी कुरा है,
एकदमै राम्रो
बारीहरू चाहिँ साह्रो राम्रो
पुल तर्नु पर्दैन, पुल पछाडिबाट एउटा बाटो चाहिँ यता तेर्सो आउने,
राम्रो बारीहरू के। हामी त कस्तो फलेको
मजाले फर्केर
पुल माथिबाट पुल तर्नु पर्दैन, पुलको माथिबाट है, पुल तर्नुभन्दा अगाडि एउटा कच्चा बाटो छ, त्यो कच्चा बाटै बाटो आउनु तेर्सै।
बाबा फुलकोपी है, यो चाहिँ फुलकोपी। उताको हल्लिएर केही छैन।
के अरे
भाग्यले दिएको नि हामीले यस्तो ठाउँमा कहाँबाट हेर्न पाउँथ्यो त हामीले त्यो जामना पऱ्यो भयो।
केले पाएको यो ठाउँ। अनि यदि
अहिले यता मलाई यति हेर्न पाएन, आफ्नो नगएर पुग्यो नि त संसारमा।
यति भयो नि हेर्न पाइयो नि।
जे यस्तो देख्नु भनेको हामीले एकदम लक्की हो कि कस्तो राम्रो खेतीपातीहरू इतर उत्तर
तर खेतीपाती चाहिँ डेडली हुँदो रहेछ है अब यहाँ चाहिँ।
अनि अनि हो नि त, यो के भन्ने थाहा भने थाहा छैन हामीलाई त।
अर्ग्यानिक डाइरेक्ट मलहरू हालेर के।
अन्त एकदमै राम्रो ठाउँ रहेछ, राम्रो राम्रो रहेछ।
परलाई
मन पर्यो, पर्लाई मन पर्यो।
दाजु तपाईँलाई यहाँ एउटा घर किनिदियो भने बस्नुहुन्छ तपाईँ? नढाँटिकन भन्नु त छ, बस्नै जस्तो छ अनुहार हेर्दा नि।
बस्छु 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 नि बेला बेला
उसको शरीर यहाँ हुन्छ, उसको आत्मा जति सबै वहीँ हुन्छ, वरिपरि घुमिरहेको हुन्छ।
पदम साल छ कापस्थलीमा
सबै त्यतातिर घुमेर।
अनि कबरधारा
हजुर दाजु, हेर त त्यहाँ हाँस्नु नमलागी नमलागी हाँसेको जबरजस्ती।
हो नि, त्यस्तो भन्दैन कि त्यस्तो आफ्नो आँखाले भन्ने।
कस्तो दामी पूर्व भाइब्स आएको है यता। तर यो काभ्रे पनि तर पूर्वै हो नि है,
त्यहाँ पूर्वमा यस्तो हुन्छ।
अब पूर्व काप्रे काप्रे
यो काभ्रे पर्दो रहेछ है। यो चाहिँ काभ्रे प्लानचोक।
काभ्रे पाल्छ, सिन्धु पाल्छ।
हामी चाहिँ फर्स्ट टाइम आएको यता चाहिँ। अब रोड हाइवे त आएको थियो कि, तर मतलब भन्नु खोज्दाखेरि चाहिँ यता चाहिँ अब उता पूर्वै होला नि काभ्रे भनेको, मलाई पनि थाहा भएन है
यो त पूर्वै पर्दो रहेछ। कहाँ हुने हो?
त्यहाँ चढेर बाबुले हेर्नु गर्नु।
फेरि, सरी है। पूर्वै होला। कस्तो हल्लेर म त
ठाउँ चाहिँ साह्रो राम्रो, तर है यहाँ लास्टमा आएर यो जाममा चाहिँ अड्क्यौँ है हामी चाहिँ। यहाँ पुरा दुईजना भित्र कहिले मिल्छ कहिले बाँच्छ। साह्रो राम्रो ठाउँ चाहिँ, लगभग लगभग पोखरा जस्तै रहेछ। कस्तो राम्रो लाग्यो क्या मलाई चाहिँ। तर एउटा कुराले चाहिँ साह्रो भोक लागेर गाह्रो बनायो, गाह्रो बनायो। औ आऊ न, तिमी त एकचोटि ओर्लेको छैनौ त मेरी।
यत्रो घुम्यो घुम्यो हेर न, म त ओर्लिँदिनँ। यत्रो घुमेर यत्रो आउँदासम्म लास्टमा यही ठाउँमा आइपुगेँ हेर त।
तर कस्तो राम्रो ठाउँ है यहाँ, रमाइलो,
ठाउँ चाहिँ यो पाँच खाल भन्ने ठाउँ चाहिँ कस्तो पाँच खाल रहेछ नि
बनेको पाँच भित्र राम्रो है,
साह्रो रमाइलो।
यो, कस्तो राम्रो क्या,
राम्रो
रमाइलो,
कस्तो
राम्रो नि।
मलाई त एकदमै मन पर्यो।
रमाइलो ठाउँ। तर है म कस्तो ब्याड लक क्या आज क्या, कस्तो टेन्सन।
धन्न नानीहरूलाई चाहिँ अलिअलि भयो नि खाना खुलाएर आएको थियौँ भन न।
खाथेँ अदर खाएन नि त,
मेरो त यहाँनिर यहाँ दुखेछ क्या पो
त्यो धेरै बस्दा बस्दा गरेर नि ट्राभल गर्दा गर्दा
आफ्नो, फेरि कस्तो हड्डीहरू कता कताको भाँचेर कस्तो गाह्रो भएको छ नि।
उसको त कन्डौले हड्डी भाँचेको छ अरे हौ उसको के।
छा केही नि भएन।
ब्याग बोकेर माइती जानु आँट्नु भएको छ म हेर्नु,
अर्जुन दाजु अहिलेको 100 रुपियाँ ल्याउनु त, त्यो खानु पर्यो यहाँनिर।
म ओर्ली ल 100 रुपियाँ त्यसले दिन्छ भने त्यसको भने ला बाइस खोजिसक्यो बेला हातमा जम्मा झन् च्यात्यो थिएन पैसा दिन्छ त उसले 100 रुपियाँ।
अघि दिएको होइन मैले 100 रुपियाँ। हातमा बोकिरहेको रहेछ यस्तो
मैले हातमा कहिले पनि पैसा हातमा लिइरहन्छु नि त, त्यो मेरो होइन च्यातिदेखि
यस्तो गरेर मेरो आयो हो र,
अन्त कस्तो राम्रो काले काले भैया आयो मेरो भैयालाई सुन्नु।
लाउ न दाइ।
काले काले कस्तो भैया आयो, कस्तो भैयाको याद आयो मेरो घरको छेउको भैयाको अरे।
भाइ सुकुटी बिच जाने बाटो कहाँ हो?
जानी जानी पनि जानी जानी सोधेको के उसले?
तपाईँले
आयो आयो होइन कि ल्याउन त्यो चाहिँ।
अब घुम्ने न न नगर्नु, नगर्नु, च्यातिन्छ, म दिँदैछु, दिन्छु, छड्नु त म दिन्छु, छड्नु
त्यहाँ छ, त्यहाँ छ, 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 ए त्यो त भएन, त्यो त जति म दिन्छु सबै यस्तो अड्कले दिने कि आमा कति जाने कि 500 को दिने, 500 को ल त्यस्तो भनिदिने अब
किन दिनु नि म?
ल होइन 500 नि चाहिएको होइन, 50 रुपियाँ भयो नि हुन्छ, चाहिएको नै त्यो। ल आऊ, कताबाट जाने भएन?
के गर्छ काम त
अब घुम्ने
कामै त्यो म त बेहुली बनेर फेरि बोल्ने नै हेरे क्या, प्यात्तर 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 दिमाग खराब भइसक्यो। घुम्दा घुम्दा घरि यताबाट पठाउँछ, घरि उताबाट पठाउँछ, अब फेरि अहिले अर्को बाटो आएको छौँ हामी यहाँ अहिले फेरि।
को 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 होला यो भित्र?
सिधै भन्नु भएन, सिधै भयो।
अर्जुन दाई, अर्जुन दाई
अघि एउटा गाडी गइरहेको थियो, त्यो गाडी
मेरो झल्ला गरेर त कुकुर।
कता हो? मेरे दुल्हन, मेरे दुल्हन।
सबैजना यहाँ रमा छ, यस्तरी खेलिरहेको छ। अनि यता हेर्नु न अब।
कस्तो गर्ने मैले यस्तो गर्ने?
गयो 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 गयो,
सक्यो अब, सक्यो।
सक्यो। यस्तो निन्द्रा पनि आउँछ त कसैलाई?
क्या छ यार? आया, आज त ट्राभल गर्दा गर्दा कन्डौली दुख्नु थालिसक्यो अब। आमामामामा है, बिहानदेखि
लास्टै भइसक्यो।
खेलेको भएन आज नि।
ओके, फाइनली हामी चाहिँ सुकुटे बिच आइसक्यो। आइसकेर चाहिँ चट्टै सबैजना यहाँनिर एकदम वातावरण एकदम राम्रो, भर्खरै यो साफसफाइ गरेको रहेछ, रुमहरू पनि चट्टै लिइसक्यो। हाम्रो यहाँनिर दाजु भाइ दाजु अर्जुन दाजु मजाले झमझम खाइरहनु भएको छ खाना भोकाएर है बिहानदेखिको। यहाँनिर एकदम
साह्रो मिठो।
यता हाम्रो अन्जु फेरि चट्टै लुकेर यतापट्टि चट्टै बसेको छ फेरि। अनि यहाँनिर मारिया ऊ लाइनमा जाँदैछ। यहाँनिर नानीहरूलाई मेन कुरो भनेको नानीहरू हो नि त है, नानीहरूलाई खुवाउनु पर्यो होइन।
माम खुवाउँदैछु म बेन्चन मिस्कालाई। मेन त पहिला यिनीहरूलाई खुवाएपछि ढुक्कै नि त।
चट्ट खाँदैछ यहाँ फेरि।
तातो माम खुवाएपछि ढुक्कै हुन्छ कि।
यति खाइसकेपछि ढुक्क। यहाँ लाइन हेर्न फेरि लन्चमा कस्तो लाइन छ, कस्तो प्याक क्या आज। अब आज शुक्रबार ए बिहिबार पनि यस्तो प्याक छ, भोलि झन् प्याक छ यहाँनिर होइन विकेन्डमा। हुँदैछ, मारिया त्यहाँ छ, यहाँनिर खाँदैछ। मिठो
दामी है।
मिठो तपाईँले निकाल्नुपर्छ नि त अघि नै।
माग्ने के जे कुरा पनि खानुलाई हतार हुने उसलाई पहिला यताउति गरेर नगर्ने अनि बसेपछि माग्ने डल्ले खोर्सानी।
यहाँ चाहिँ मेरो यहाँनिर मैले खोर्सानी ड्याममै ल्याएको छु यहाँनिर।
मर्ने गरी दिन्छु अहिले मैले।
मलाई आमाले फेरि यहाँनिर माछा पनि दिएछ, माछाको
को आमा दिदी भन्नु न।
दिदी आमा भने मैले अब सम्बोधन गरेर।
अन्तरले पनि ल्याएको देखाउनु, तपाईँको भाग देखाउनु, मेरो भाग।
ल मेरो त
मेरो चाहिँ बाहिर हिँडेपछि मिल्दैन खाना, एकदमै बटरहरू हालेको हुन्छ यहाँ, अनि त्यही भएर चाहिँ मैले त चाउमिन अलिअलि खान्छु भनेर।
चाहिँ फेरि